हामीलाई एउटा सन्देश आएको छ, एकजना नानीले दुःखको बारेमा लेखेको छ। दुःख हुँदा मन एकदमै आत्तिन्छ, बाँधिएको भन्दा धेरै भार महसुस हुन्छ, स्ट्रेस हुन्छ। मन एकतर्फी कुरालाई लिएर चिन्तामा हुन्छ र अरूमा ध्यान जाँदैन। खुसीमा पनि मनभित्र पूर्ण रूपले खुसी हुनबाट डर हुन्छ कि धेरै हाँस्यो भने दुःख आउँछ भनेर चिन्ता भइरहन्छ। माया, दुःख छ, संसारमा दुःख छ। भगवान बुद्धले पनि दुःख छैन भन्नुभएको होइन, दुःख त छ। र बुद्ध भइसकेकोलाई दुःख नहुने होइन, उसले दुःख देख्छ र यो क्वालिटीमा देख्छ कि दुःखलाई उसले स्वीकार्न सक्छ, जस्ताको त्यस्तै देख्न सक्छ, जस्तो हुँदैछ त्यस्तै अस्तित्व स्वरूप भएर देख्न सक्छ। यही अवस्थाको नाम मध्यमार्ग हो र बुद्धत्व हो। मध्यमार्ग अर्थात् दुःख त छ, कता कता सुख पनि छ। सुख भएको बेलामा पनि मनले समाउन त दुःखलाई नै समाउँछ, त सुख भएको बेलामा पनि दुःखको प्रगाढ उपस्थिति देखिन्छ। मनले भारी लिन सक्ने यन्त्र भएको कारणले दुःखलाई समाइहाल्छ। मनले हलुकालाई लिन इच्छा गर्छ र भारी उसको भागमा पर्छ। यो मध्यमार्ग भएन। त हलुका लिन खोज्छ, हलुका नै पाउँछ र त्यही पनि खुसी हुँदैन। यो पनि मध्यमार्ग भएन। हलुका जीवन खोज्छ, हलुका जीवन हुँदा पनि हेर्छ र दुखी जीवन हुँदा पनि हेर्छ। यो पनि मध्यमार्ग भएन। हलुका र दुःख, दुखी, भार यी दुवै छन्। यो दुइटैलाई देख्छ र यस्तै रहेछ यो भनेर थाहा पाउँछ। यो मध्यमार्ग हो। दुइटैको उपस्थिति, यसलाई देख्नु, यसलाई दर्शन गर्नु, यो मध्यमार्ग हो। किनकि संसारमा दुइटै छ। र मन, विशेष गरी मनको सतहतिरका कथाहरू कि त भूतकालका हुन्छन् कि त भविष्यकालका हुन्छन्। र मेमोरीहरूलाई लिएर अनि भविष्यको विचारहरू, आकाङ्क्षाहरू, एक्सपेक्टेसन्सहरूलाई लिएर मनले कि त पास्ट कि त फ्युचर, कि त पास्ट कि त फ्युचरमा दोहोरिरहन्छ, त्यो कथाहरू घुमाइरहेको छ। र यस कारणले गर्दा प्रेजेन्टमा त कहिले पनि हुँदैन। तिमीले कुनै ठाउँमा गएर केही नयाँ कुरो खायौ, तिमीलाई एकदमै मन पर्यो भने अर्कोचोटि त्यही स्वाद मनले खोज्छ खोज्छ, यो पास्टमा हुने भयो। त एक्सपेक्टेसन गर्यो, पाएन, एक्सपेक्टेसन गर्यो, रिजल्ट अर्कै भयो। त मनले त दुःख त मान्छ। उसले जे कुराको लागि मनमा एकदमै धेरै भ्याक्युम क्रिएट गरेको थियो, खालीपना बनाएर राखेको थियो, त्यो त आएन। त मन आफै त्यो खालीपनामा फस्छ, खस्छ र दुःख मान्छ। एक्सपेक्टेसनले यसरी फुलफिल नहुँदाखेरि दुःख दिन्छ। त फुलफिल भइहाल्यो भने पनि एक्सपेक्टेसन एक दुई दिन रमाइलो लाग्छ, दुई तिन दिन रमाइलो लाग्छ, अनि बिस्तारै सेलाउँदै जान्छ फेरि यो पनि। त पर्मानेन्ट केही पनि छैन। सुख र दुःख यी दुइटैको अनुभव न्युट्रल मध्य मार्गमा बसेर हेरिरहने हो भने चक्र स्वरूप यी दुवै आइरहन्छन्। रमाइलो लाग्छ, खुसी लाग्छ र एक्कासी फेरि कतिखेर नरमाइलो लाग्छ र फेरि कतिखेर रमाइलो लाग्छ। यी दुई चक्र घुमिरहन्छन्, यो दुइटै छ। हामीले कहिले पनि आफ्नो नराम्रोपनालाई स्वीकार्न नजानेको भएको कारणले गर्दाखेरि आफूमा हुने दुःखको अनुभव, आफूमा हुने एङ्जाइटी, यिनीहरूलाई स्वीकार्नलाई नसिकाइएको अथवा नजानेको भएको कारणले मन अलिकति लो फिल गर्ने बित्तिकै डराइहाल्छ। किनकि हुर्किँदै गर्दाखेरि यो नराम्रो हो, यस्तो नगर भनेर हामीले धेरैचोटि धेरै मान्छेकोबाट भनेका सुनेको हुन्छौँ, यसलाई नराम्रो भनेको सुनेको हुन्छौँ। त सबै नराम्रोलाई एकै किसिमले मनले आइडेन्टिफाई गर्न खोज्छ, नराम्रो यानि नराम्रो, त पुरै नेगेट नै गरिदिन्छ। तर मनमा छ न त छ, नेगेटिभ स्टोरिजहरू पनि छ, पोजिटिभ स्टोरिजहरू पनि छ, र त्यसमाथि नेगेटिभ र पोजिटिभ, सत्य र असत्य, राम्रो नराम्रो, यो सबै समय सापेक्ष भयो, सिचुएसनले निर्धारण गर्ने भयो, उपस्थित मान्छेहरूले देखेको अनुभवले गर्दा निर्धारण हुने भयो। एउटै घटनाको फरक फरक मान्छेको फरक फरक न्यारेटिभ हुन्छ, फरक फरक इन्टरप्रिटेसन हुन्छ। त राम्रो र नराम्रो पनि यस्तै हो। यसै गरेर जुन अनुभवले हामीलाई असहज हुन्छ, जुन मनको स्थितिमा हामी आत्तिन्छौँ, डराउँछौँ, असहज हुन्छ, यसलाई निहाल्न नसिकेको कारणले गर्दा हो दुःख पाउने। त यसलाई निहाल्न सिक्दाखेरि दुःख आएको देखिन्छ, दुःखभित्र प्रवेश गर्न चाहिँ सक्दैन। दुःख आयो, दुःख छ, ठिकै छ, म स्वीकार्छु भन्ने बित्तिकै दुःख वरपर रहन्छ, त भित्र दुःख देख्ने खाली नै रहन्छ। बेहोसीको अवस्थामा अथवा नर्मल्ली हामी जेलाई जागेको भन्छौँ त्यो अवस्थामा, यी अवस्थाहरूमा हुने दुःख मनले बेसरी दुःख भनेर लिन्छ र यी अवस्थामा हुने सुखलाई पनि दुःखसँग गएर एसोसिएसन गरिहाल्छ। त एक्ज्याक्टली सुख त कहिले पनि भएन, किनभने डराइरह्यो डराइरह्यो, र यही डरको कारणले गर्दाखेरि फेरि कहिले पनि वास्तविक रूपमा सुख त भोग्न पाएन। र जेलाई सुख भनिन्छ त्यो दुःखको पोटेन्सियल इनर्जी हो, किनकि सुखमा रहँदाखेरि काहीँ न काहीँ केही न केही रूपबाट दुःखको तयारी भइसकेको हुन्छ। त दुःख सुखको पोटेन्सियल इनर्जी हो। दुःखमा हुँदा काहीँ न काहीँ केही न केही रूपबाट फेरि सुखको अलिकति भए पनि सुखको पोटेन्सियल एनर्जी जम्मा हुन थालिहाल्छ। यी दुईटै अवस्था छन्, यी डुवालिटीमा छन्। त तिमी यस्तै बेहोसी अथवा नर्मल हामी जे कन्सियसनेसलाई भन्छौँ त्यो, यी दुईटै अवस्थामा भएको तिम्रो दुःखको अनुभव, तिम्रो सुखको अनुभव, यो दुईटैलाई हेर्ने एकै ऊर्जा छ। त्यो ऊर्जालाई न दुःखले छुन्छ न सुखले छुन्छ, त्यसले मात्रै देख्छ यो डुवालिटीलाई, र त्यसलाई आनन्द छ। त्यसलाई दुःख छ, दुःख उसको जीवनमा आयो भने दुःख पनि छ रहेछ, यस्तो पनि अनुभव रहेछ भनेर उसले स्वीकारिदिन्छ, र सुख आएको छ भने पनि सुख पनि रहेछ, यस्तो पनि अनुभव रहेछ भनेर स्वीकारिदिन्छ। त तिमीलाई सुख हुँदा, तिमीलाई आनन्द हुँदा, तिमीलाई रमाइलो लागेको बेलामा यो रमाइलो पनि यस्तै रहेछ, यत्तिकै रमाइलो रहेछ, यस्तै रहेछ भनेर स्वीकार्ने हो। यो पनि अवस्था रहेछ भनेर स्वीकार्ने हो। र तिमीलाई दुःख लागेको बेलामा, तिम्रो मन आत्तिएको बेलामा, एङ्सियस भएको बेलामा यस्तो पनि अवस्था रहेछ जिन्दगीको भनेर स्वीकार्ने हो। यही अवस्थाको नाम, यही अवस्थाको साधनाले बिस्तारै बिस्तारै लेटिङ गो अथवा ड्रपिङ it अथवा मेडिटेसन अथवा शान्त मन अथवा आनन्दको अवस्था यसमा लिएर आउन सक्छ। त्यसैले साधना यो प्र्याक्टिस गरिरहनुपर्छ। दुःख त फेरि फेरि आउँछ आउँछ, विभिन्न रूप लिएर आइरहन्छ। त तिमीले तिम्रो सुख र दुःखलाई देख्न सक्ने क्षमता भयो, त्यस पछाडि तिमी जाग्न थाल्छौ र तिमी जागिसकेपछि बाँकी तिम्रो जीवनमा तिमीले भोगेका, तिमीले गरेका कर्महरू फेरि प्ले आउट त हुन बाँकी जति हुन्छन् ती आफै बिस्तारै प्ले आउट हुँदै जान्छन्। र ती प्ले आउट हुने बेलामा फेरि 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 गर्दै गर्दै अलिअलि गर्दै गर्दै दुःख भोग्दै जानुपर्छ। र बिस्तारै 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 पोखरीको पानी सेलाएर शान्त भए जस्तै नै यी सुख र दुःख यस्तो पनि अवस्था जिन्दगीको भनेर स्वीकार्न सक्ने, सहज र सहज स्वीकार गर्न सक्ने क्षमता बलियो हुँदै जान्छ। गुरुआमाले भन्नुभएको एउटा कुरा साह्रै मिठो लाग्छ र याद आइरहन्छ। जीवनमा जस्तो जस्तो कुरा घट्दै जान्छ, जस्तो जस्तो कुरा अनुभव हुँदै जान्छ, मिठा नमिठा जस्ता जस्ता परिवेशहरू आउँदै जान्छन्, यी सबैलाई प्रकृतिको नियम मानेर चुपचाप स्वीकारेर आनन्द लिँदै जाने हो। त मनमा त आँधीबेरी चल्छन् भिन्न भिन्न किसिमका, यस्तो पनि अवस्था रहेछ भनेर स्वीकार्दै जाने हो। प्रकृतिको नियम सम्झेर स्वीकार्दै जाने हो। प्रकृतिको नियम यस अर्थले किनकि दुःख र सुख यी दुईटै पोटेन्सियल इनर्जी एक आपसमा पेन्डुलम जस्तो तानातान गरिरहन्छन्। त मनको अवस्था कहिले दुःखको अवस्थामा पुग्छ, कहिले सुखको अवस्थामा पुग्छ र यो इन एन्ड आउट, यो साइकल राउन्ड एन्ड राउन्ड चलिरहन्छ। अब आयो कुरा आत्तिने। मन आत्तिन त आत्तिन्छ सुरु सुरुमा, किनकि मनले बुझेका, मनले रेकर्डमा राख्न सकेको, मेमोरीमा राख्न सकेको यी कुराहरूबाट रिफरेन्स लिएर घटिरहेको घटनालाई निहाल्छ। अथवा नयाँ मानिस भेट्न पर्यो भने पनि पुरानै कुनै अनुभवलाई लिएर त्यो अनुभव आफ्नो आँखा अगाडि चस्मा लगाएर मनले हेर्छन्, निहाल्छ। त नयाँ मानिसमा पनि पुरानै दुःख भेट्न थाल्छ, नयाँ ठाउँमा पनि पुरानै दुःख भेट्न थाल्छ। त ठाउँ फेरेर केही हुँदैन। मनमा कस्तो छ, मनको परिवेश, मनमा चक्र कस्तो चलिरहेको छ, मनको प्याटर्न के हो, कुनै पनि स्थितिको प्याटर्न के हो, कुनै पनि नमिठा अनुभवहरू जुन दोहोरी दोहोरी आउँछन् त्यसको प्याटर्न के हो, त्यसको चाबी के हो, त्यसको बनोट कस्तो छ, त्यसको शरीरमा अनुभव कस्तो छ, यी सबै कुरा जोडिएर आउँछन्, एकै हुन् सबै कुरा। त भिन्न भिन्न अनुभव भएर आउँछन्। यही मनले नजानेको कुरा, मनले नदेखेको र मनले बुझ्न नसक्ने कुरा प्रति मन आत्तिन्छ, किनकि मनले त कन्टिन्युएसन चाहन्छ। मनले जहिले पनि आफूलाई प्राइमेरीमा राख्छ, आफूलाई सबैभन्दा अगाडि राख्छ। कहिलेकाहीँ आफ्नै इमेजिनेसनमा, आफ्नै कथामा छिर्दाखेरि, आफ्नो कल्पनामा छिर्दाखेरि कुनै पनि कथा मनले बनायो भने ख्याल गर, जहिले पनि मनले आफूलाई बचाउने, आफूलाई अगाडि राख्ने, आफूलाई भर्ने काम गर्छ, आफूलाई तल कहिले पनि पार्दैन। तर मन डराउँछ, अननोनदेखि डराउँछ, कस्तो होला भनेर डराउँछ, एङ्सियस हुन्छ। र अन्धकारमा पनि यसै कारण डर लाग्ने हो। अँधेरो छ, अगाडि वरपर केही देखिँदैन, के होला यता उता, के होला पछाडि, के होला, यो सबै कुराले गर्दा मानिसलाई डर लाग्ने। हिँड्दाखेरि यताउति ठोकिएला, एकैछिन बसेर अन्धकारमा आँखा खोलिलाई राख्ने हो अथवा आँखा बन्दै राख्ने हो भने बिस्तारै बिस्तारै अन्धकारमा भएको प्रकाश पनि देखिन थाल्छ। र जति हाम्रो दिमागमा अन्धकारको उपस्थितिको कारणले एउटा केमिकल रिलिज हुन थाल्छ, त्यो केमिकलको प्रेजेन्सले गर्दाखेरि हाम्रो आँखाले यी वरपर अगाडि भइरहेका प्रकाशहरूको इन्टरप्रिटेसन लिन थाल्छ। त त्यस्तो अवस्थामा आँखा बन्द गर्दाखेरि पनि त्यस्तै प्रकाश देखिन्छन्, आँखा खोल्दा पनि त्यस्तै प्रकाश देखिन्छन्, किनकि ती प्रकाश न भित्रको न बाहिरको हो, ती मध्यको प्रकाश हो। त्यस्तै गरी दुःख र सुख दुईटै अवस्थामा यो मध्यको प्रकाशमा आएर हेर्नुपर्छ। त सुख हुँदा पनि सुखलाई पनि हेर्ने एकछिन, दुःख हुँदाखेरि दुःखलाई पनि हेर्ने एकछिन, सुख हुँदा पनि शरीरमा भएको अनुभवदेखि मनमा भएको अनुभवसम्मलाई हेर्ने हो, दुःख हुँदा पनि त्यही गर्ने हो, शरीरदेखि मनमा भएको अनुभवलाई हेर्ने हो। त अननोनसँग मन त सधैँ डराउँछ नै, अननोनलाई नै एकछिन हेर्ने हो, जे जान्न सकिँदैन त्यसैलाई नै एकछिन हेर्ने हो। त्यसैले फकिरहरू, साधुहरू, सन्तहरू, गुरुहरू यो जे अनभिज्ञ छ, जे अन्जान छ, जे बारेमा हामीलाई केही पनि थाहा हुन सक्दैन, कहिले पनि थाहा हुन सकेन, कहिले हुन सक्दैन, यो ग्रान्ड अननोन यसैले सबै सञ्चालन गर्छ भनेर यसैमा आफूलाई सुम्पिनुहुन्छ, निर्धक्क आफूलाई यो अस्तित्वमा सुम्पिनुहुन्छ। त त्यसको अर्थ यो पनि हो कि दुःख हुँदा पनि यो दुःख पनि यो अस्तित्वकै कारण, म हुनु पनि अस्तित्वकै कारण, र यो सुख पनि अस्तित्वकै कारण, म हुनु पनि अस्तित्वकै कारण। र यो सँगसँगै यो संसारमा सबैजना, यो संसारमा सबै परिस्थितिहरू, यो संसारमा सबै किसिमका घटनाहरू हुनु पनि अस्तित्वकै कारण। यसरी समर्पण गर्न सके, यसरी पूर्ण सरेन्डरिङ पूर्ण झुकाव अस्तित्वमा दिन सक्यो भने आफ्नो भार पनि अस्तित्वकै भयो, आफ्नो भएन। र अन्तर्मनको यात्रामा, इमोसनल मेच्युरिटीको यात्रामा, बुद्धत्वको यात्रामा, अध्यात्मको यात्रामा जे जे नाम राखे पनि यो जुन अनुभव छ अस्तित्वगत, यसको यात्रामा भिन्न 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 परिस्थितिहरू आउँदै आउँदै जान्छन् र यस्तै यस्तै परिस्थितिमा तिमी अहिले छौ। सारा मानिस कुनै न कुनै बेला यस्तो परिस्थितिमा पुग्नै पर्छ, पुगेकै हुन्छ। ढिलो चाँडो सबैजना आफ्नो मन, आफ्नो कथाहरू देखेर, आफ्नो लाइफ देखेर, आफ्नो ठाउँ देखेर अचम्ममा पर्छन्, आफ्ना प्याटर्नहरू देख्न थाल्छन्, अचम्ममा पर्छन्। त मनमा कुनै एक्सपेक्टेसन पुरा भएन भने मनले रिलिज, यो पुरा नभएको कुरालाई रिलिज गर्न खोज्छ। कसैलाई गाली गरेर होस्, कसैको एक्सपेक्टेसनमा कसैलाई गाली गरेर होस्, गाली नगरेर मनमा चिन्ता उसको बारेमा लिएर भए पनि होस्, यस्ता भिन्न भिन्न अवस्थाबाट मनले रियाक्ट गर्न खोज्छ। मनले मनलाई हर्ट हुन थालेपछि केही न केही रूपले रियाक्ट गर्न थाल्छ। त कहिले एङ्गर बनेर निस्किन्छ, कहिले आँसु बनेर निस्किन्छ। यो क्याथार्सिस हो मनको। मनले शरीरलाई छोएको यस्तो सूक्ष्म सूक्ष्म मार्गबाट मनमा जम्मा भएको ऊर्जा निक्लिन सक्छ। त आँसु एउटा मार्ग हो, हाँसो अर्को मार्ग हो, नृत्य डान्स अर्को मार्ग हो, क्रिएटिभिटी अर्को मार्ग हो। यसरी भिन्न भिन्न मार्गहरू छन्। योग अर्को मार्ग हो। त्यसरी भिन्न भिन्न मार्गहरूको प्रयोग गरेर मनले आफ्नो क्याथार्सिस गर्छ, आफ्नो भारलाई हलुका गराउँछ। त आँसु आउँछ भने आउन देऊ, मजाले आउन देऊ। र यसै अनुरूप हाँसो आउँछ र खुसी आउँछ भने मजाले आउन देऊ। आखिरमा वास्तवमा नै ढिलो चाँडो सबैलाई मर्नु त छँदैछ, वास्तवमा नै ढिलो चाँडो यो सबै कथाहरू छोड्नु त छँदैछ। Therefore witness, therefore realize, therefore accept. त्यसैले यस्ता भिन्न भिन्न परिस्थितिहरूमा तिमी तिम्रो भित्रबाट निहालिरहेकोमा समर्पण गराइदेऊ आफूलाई। त्यसले निहालिरहोस्। त्यो दुःख आउँदा कतैबाट, कोही मानिसबाट, केही परिस्थितिबाट आयो भने पनि निहालिराख्न सक्ने क्षमता प्राप्त होस्। आखिरमा यसै पनि जिन्दगी हामी सबैले निहाल्नै मात्र सक्छौँ, हेर्नै मात्र सक्छौँ। हेर्ने बाहेक मनुष्यले अहिलेसम्म कहिले पनि केही गर्न सकेको छैन। त अन्तरिक्षमा जाने पनि त्यहाँ गएर हेरौँ न त के रहेछ यस्तो। संसारको एक्सप्लोरेसनमा लाग्दाखेरि पनि के रहेछ त्यो कुनामा हेरौँ न त भन्दै भन्दै गएका हुन्। त बुक पढ्दाखेरि मानिसहरू यो किताबमा के रहेछ त हेरौँ न भनेर पढ्ने हो। कुनै पनि एक्सपेरिमेन्ट सुरु गर्दा वैज्ञानिकले यसमा के रहेछ भनेर हेरौँ न त भनेर सुरु गर्ने हो। त सबै कुरो मानिसले के हुँदो रहेछ हेरौँ न त भनेरै गर्ने हो। किनकि केही नगरे मानिस एकदमै छिटो बोर्डममा प्रवेश गर्छ र केही पनि नगरे मनले सोच्ने काम गर्न थाल्छ र मनले धेरै धेरै कथाहरू घुमाउँदै घुमाउँदै र राम्रा र नराम्रा कथा घुमाउँदै गए पनि नराम्रा कथालाई मनले समाइहाल्छ, भार बनाइहाल्छ र दुःख पाउन थालिहाल्छ। र यसै कारण मनले समाइरहने कारण दुःखलाई पनि समाइरहन्छ। सुख त हलुका हुन्छ, सुखको ऊर्जा हलुका छ, त्यो गइहाल्छ। त दुःखको ऊर्जा भारको छ, मनमा जमेर बसिहाल्छ। दुःखको ऊर्जालाई रिलिज गर्नको लागि आफ्नो तर्फबाट केही साधना चाहिन्छन्। यसलाई निहाल्ने, यसलाई स्वीकार्ने, यसलाई साँच्चीकै आफ्नो जिन्दगीको भाग हो नि त, यो पनि मेरो यस्तो अस्तित्वमा रहेछ नि त भनेर स्वीकार्ने यस्तो साधना चाहिरहन्छ। सुखको लागि केही साधना चाहिँदैन। त दुःखलाई यसरी स्वीकार्ने साधना हुने बित्तिकै सुख स्वतः प्रेजेन्ट भइहाल्छ, आनन्द स्वतः प्रेजेन्ट भइहाल्छ। दुःखलाई स्वीकार्ने बित्तिकै सुख पनि प्रेजेन्ट हुन्छ। यी दुइटैलाई देख्ने बित्तिकै त्यो अवस्थाको नाम आनन्द हो। त्यहाँ रोएर भए पनि रिलिज गर्न सकिन्छ यो कुण्ठाहरूलाई, नाचेर रिलिज गर्न सकिन्छ, गीत लेखेर कविता लेखेर रिलिज गर्न सकिन्छ, नयाँ नयाँ ठाउँ घुमेर रिलिज गर्न सकिन्छ, नयाँ नयाँ पुस्तकहरू पढेर रिलिज गर्न सकिन्छ। तर तिम्रो कन्स्ट्यान्ट माया चाहिन्छ, तिम्रो कन्स्ट्यान्ट प्रेम तिमी आफैलाई चाहिन्छ। जसरी तिमीले अरूलाई कसैलाई प्रेम गर्न सक्छौ, त्यसै गरी तिमीले आफैलाई प्रेम गरेर यो स्वीकार्यता ल्याउन चाहिन्छ। सुरुमा त मन आत्तिन्छ नै दुःख हुँदा। आज यो आत्तिएकोलाई हेर्ने, फेरि अर्कोचोटि दुःख आउँछ, फेरि त्यो दुःख आउँदाखेरि आत्तिएकोलाई हेर्ने, त्यो आत्तिँदाखेरि शरीरमा कस्तो अनुभव भयो, मनमा कस्तो अनुभव भयो, र अहिले आत्तिँदा कस्तो भइरहेछ, मनको अनुभव कस्तो भइरहेछ, शरीरको कस्तो भइरहेछ, र अर्कोचोटि फेरि दोहोरिएर आत्तिने आउँदा दुःख आइपर्दा फेरि त्यसमा पनि मनको अनुभव कस्तो हुँदो रहेछ र शरीरको अनुभव कस्तो हुँदो रहेछ, यो हेर्दै जाने हो। र यो वास्तवमा यो हेर्दै जाँदा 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 अन्तिममा यस्तै रहेछ मानव जीवन, जिन्दगी यही नै रहेछ, यस्तै भोग्न पर्ने रहेछ भनेर स्वीकार्यता हुने हो। र त्यही स्वीकार्यता नै हो सहज र सहज स्वीकार। त्यहाँ नै छ सजिलो रूपले आफ्ना सबै कुरालाई स्वीकार्न सक्ने क्षमता, अवस्था। त हजारौँ हजारौँ चोटि मानिस दुःख पाइसके पछाडि त्यो दुःखलाई पनि पचाउँछ र यो पचाएरै नै आइपुग्ने ठाउँ हो। र दुःखलाई जसले पचाउँछ उसले मात्र क्रिएटिभ हुन सक्छ, उसले मात्र जिन्दगीलाई आनन्दले बाँच्न सक्छ। सुख दुःख यी दुईटै अवस्था मनमा आउँछ। सुख पचाउन सजिलो छ, मान्छेले बिर्सिहाल्छ। दुःख पचाउन गाह्रो छ, मान्छेले लामो समयसम्म लिइरहन्छ, त कुहिएर बस्छ। त्यसैले आफूले जिन्दगीमा भोगेका सम्पूर्ण कुरालाई स्वीकार गर्ने हो र जान दिने हो, मैले छोडिदिएँ भनेर। त्यसै कारणले यसलाई प्रत्येक पल नयाँ भइरहने भनेको। प्रत्येक पल घटिरहेको मृत्युलाई बोध गर्ने बित्तिकै तिम्रा सम्पूर्ण पुराना कथाहरू स्वीकृत हुन्छन् र स्वतः हराएर जान्छन्, बिलाएर जान्छन्। मेमोरीमा आउँछ तर त्यसको इफेक्ट बिलाएर जान्छ, त्यसले दिने तनाव बिलाएर जान्छ। त्यो स्वीकार बिना सम्भव नै छैन। प्रेमले स्वीकार बिना त सम्भव छँदै नै छैन। माया आत्तिँदाखेरि पनि हेर, मात्तिँदा पनि हेर, यो पनि रहेछ, यस्तो पनि रहेछ भनेर हेर। र यो सबै सँगसँगै आफ्नो खुसीको जिम्मेवारी पनि लिन थाल, आफ्नो जीवनको पूर्ण जिम्मेवारी आफै लिन थाल। दोष अरूमा छैनन्, कथाहरू मात्र अरूमा छन्। दोषको दुखाइ, दोषको अनुभव, दोषको पीडा, दोषको भोगाइ आफूभित्रै छ। यो ऊर्जा आफूभित्रै छ, यो तिम्रै सम्पत्ति हो। कथा त बाहिरबाट आउने हुन् र ती कथाहरूले दुःख दिने हुन्। कथा बाहिरबाट आउने हुन् र ती कथाहरूले सुख दिए जस्तो गर्ने हो र दुःख दिए जस्तो गर्ने हो, र मन त्यही सुख जस्तो त्यही दुःख जस्तोमा घुमिरहन्छ। गुह्य तन्त्रमा पृथ्वीलाई मण्डल भनियो, अर्थात् घुमिरहने ठाउँ, त्यहीँबाट मण्डला भनेर आइपुग्छ। त मण्डलमा कथाहरू घुमिरहन्छन्। यो सौर्य मण्डल छ, सोलर सिस्टम, यहाँ पनि कथाहरू घुमिरहन्छन्। घुमिरहने कथा कस्तो अनौठो, कस्तो आश्चर्यपूर्ण, आफै भइरहेछ यो सबै। हेर त, आफै घटिरहेछन्, चलिरहेछन्। तिमी आत्तिँदा, तिमीलाई स्ट्रेस हुँदा, तिमीलाई दुःख अनुभव हुँदा, तिमीलाई सुखमा पनि दुःख अनुभव हुँदा, मायाले तिमी आफैलाई, तिम्रा परिस्थितिहरूलाई प्रेमले स्वीकार गर। तिमी पनि मेरै भाव हौ, मेरै भाग हौ भनेर स्वीकार गर। त्यस्तो गरेर हेर, यसले तिमीलाई हलुका बनाउँदै लैजान्छ। त्यसपछि आफ्नो रेस्पोन्सिबिलिटी तिमी लिन सक्ने हुँदै जान्छौ। यही हो फ्लावरिङको यात्रा। आजलाई यति नै।